नेपाली कङ्ग्रेसभित्र भएको गुट उपगुटलाई अन्त गरेर अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ गठबन्धन बनाएर हामी जानुपर्ने आवश्यकता म देख्दिनँ।
हामी हारेका हौँ कि होइन? हिजो हो कि होइन? शेखरजी हार्नुभयो, धेरै मान्छे हारेका हुन् नि। अब जिताउँ भनेर के बिग्रियो मैले? सत्यप्रति हो नि। सबै साथी जित्नु हुँदाखेरि मै बदमास त्यो हद हुन्छ नि। पार्टी सभापति तपाईँहरूले बनाए हुनु जितिहाले, धन्यवाद छ। मेरो कर्तव्य के हो भने पार्टीलाई जिताउने हो आफ्नो काम।
एकातिर गठबन्धन गरेर हामी जाने, तर नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूसित चाहिने मेलमिलाप नहुने, जिल्ला जिल्लामा नहुने, क्षेत्र क्षेत्रमा नहुने, प्रदेश प्रदेशमा नहुने हो भने जतिसुकै हामीहरूले गठबन्धन गऱ्यौँ भने पनि त्यो गठबन्धनको कुनै औचित्य हुँदैन।
यो केही पनि होइन। ओलीले माओवादी फुटिहाल्यो, हामी जितिहाल्छौँ भने आशा नगर्नु हुन्छ। फेरि प्रचण्ड हार्ने चुनाव लड्छ, मिलिदिन्छ, जात सजिलो हुन्छ, मिलिदिन्छ। यो पनि बुझ्नु पऱ्यो नि।
हामीहरू माओवादीसित, समाजवादी पार्टीसित र एकीकृत यो माधव नेपालजीको पार्टीसित गठबन्धन गरेर सरकार बनाएर अगाडि गइरहेका छौँ। त्यो हामीहरूको लागि, त्यो गठबन्धन हाम्रो लागि गर्नै पर्ने अवस्था थियो। त्यसमा कुनै हामीहरूले अन्यथा लिन हुँदैन, किनभने संविधानलाई मिचेर जसरी एमाले अगाडि बढिरहेको थियो र त्यो बेलाको तत्कालीन सरकार अगाडि बढिरहेको थियो, त्यसमा अन्य दलहरू हामीहरू एक ठाउँमा उभियौँ र हामीहरूले गठबन्धन बनाएर अगाडि गयौँ। त्यो स्वाभाविक थियो, किनभने संविधानलाई बचाउने जिम्मा, सबैभन्दा ठुलो जिम्मा नेपाली कङ्ग्रेसको हो भन्ने कुरामा दुई मत छैन। तर अहिले अर्थतन्त्रको यस्तो अवस्थामा एकातिर सरकारको तपाईँको योजना आयोग हाम्रोसित छँदैछ, योजना आयोगले कामहरू गरिरहेको छ भने अर्थमन्त्रीजीले एउटा बेग्लै संयन्त्र क्रिएट गरेर बनाएर चार पाँचजनाको कमिटी बनाएर उहाँले बजेटको छलफल चलाउन थालिसक्नु भएको छ। यो अत्यन्तै माओवादीका नेताहरूले गैर जिम्मेवार काम गरेको भन्ने कुरामा दुई मत छैन। अब यस्तो कामलाई प्रधानमन्त्रीजीले छिटोभन्दा छिटो रोक्न जरुरी छ जस्तो लाग्छ मलाई। होइन भने नेपाल अरू फेल्ड स्टेटहरू जस्तै नेपाल फेल्ड स्टेटतिर जान्छ कि भन्ने चिन्ता हामी सबै नेपालीहरूलाई लागिरहेको अवस्था छ। अब एकछिन गठबन्धनको कुरा त गर्नै पर्यो, तपाईहरूले पनि सुन्नै खोज्नु भएको होला जस्तो लाग्यो मलाई। हामी सरकारमा गठबन्धनमा छौँ, त्यो गठबन्धन कबसम्म भन्ने चिन्ता तपाईहरूलाई छ। आम नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, मेचीदेखि महाकालीसम्मका कार्यकर्ताहरूलाई त्यो चिन्ता हुनु स्वाभाविक हो, किनभने नेपाली कङ्ग्रेसको आफ्नै एउटा विचार छ, सिद्धान्त छ। त्यो विचार र सिद्धान्तलाई अगाडि बढाएर नेपाली कङ्ग्रेसभित्र भएको गुट उपगुटलाई अन्त गरेर अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ गठबन्धन बनाएर हामी जानुपर्ने आवश्यकता म देख्दिनँ। तर नेपाली कङ्ग्रेसभित्रको जुन गुट उपगुटहरूलाई मिलाएर अगाडि लग्ने प्रयास प्रधानमन्त्रीजी, आदरणीय सभापतिजीले गरिरहनु भएको छ, म गरिरहनु भएको छैन भनेर भन्दिनँ। त्यसलाई अझ जिम्मेवार ढङ्गले अगाडि बढाएर लग्न मेरो विनम्र आग्रह छ। एकातिर गठबन्धन गरेर हामी जाने, तर नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूसित चाहिने मेलमिलाप नहुने, जिल्ला जिल्लामा नहुने, क्षेत्र क्षेत्रमा नहुने, प्रदेश प्रदेशमा नहुने हो भने जतिसुकै हामीहरूले गठबन्धन गऱ्यौँ भने पनि त्यो गठबन्धनको कुनै औचित्य हुँदैन। गठबन्धन कसरी गर्ने, के गर्ने भन्ने कुरा नेपाली कङ्ग्रेसभित्र केन्द्रीय समितिमा छलफल हुँदैछ। कसरी जाने हाम्रो हिजोदेखि छलफल चलिरहेको छ। त्यो छलफलले एउटा निचोड निकाल्छ, त्यो निचोडले हामी अगाडि बढ्छौँ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। र यसचोटि स्थानीय निर्वाचन मात्रै होइन, प्रदेश र केन्द्रको निर्वाचन पनि हामीहरूले जित्न जरुरी छ। गत निर्वाचनमा एमाले र माओवादी एक ठाउँमा उभिए, त्यो चिन्ता हामीहरूलाई छ, त्यो नमिलोस् भन्ने हामीहरूको चिन्ता हो। तर गठबन्धन गर्दा कहीँ नेपाली कङ्ग्रेसको विचार, नेपाली कङ्ग्रेसको सिद्धान्त कमजोर हुन्छ कि भन्ने चिन्ता पनि त्यत्तिकै हामी सबैलाई लागेको छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ शेरधनी साथीहरू जो यहाँ हुनुहुन्छ, तपाईँहरू विभिन्न जिल्लाबाट आउनुभएको छ, तपाईँहरूको चिन्ता पनि त्यही हो जस्तो लाग्छ। गठबन्धन गर्दाखेरि नेपाली कङ्ग्रेस कहीँ कमजोर त हुँदैन। कता कता मलाई आभास हुन्छ, भारतको कङ्ग्रेस आई म सम्झिन्छु, 10 वर्ष पहिलेको कङ्ग्रेस आई गठबन्धन गर्दा गर्दै आज चारैतिर कमजोर भएको अवस्था छ। त्यो सबै कुरालाई आदरणीय सभापतिजीले मध्यनजर गरिकन अगाडि बढ्नुहुनेछ भन्ने विचारको साथ म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
हाम्रो संस्थाको अस्पताल र कलेजका।
अर्को यहाँ केही कुरा उठेको छ। वास्तवमा यो आज अस्पताल सम्बन्धी कुराका निम्ति जो चाहिँ मिटिङ बोलाएको छ, यसमा म राजनीतिक कुरा गर्न चाहँदैन थिएँ, तर कुरा उठाएर पूर्वका साथीहरूले के गर्ने, त्यस कारण मैले बोल्नै पर्ने भनेर माफ गर्नु होला। हामी हारेका हौँ कि होइनौँ? हिजो हो कि होइन? शेखरजी हार्नुभयो, धेरै मान्छे हारेका हुन् नि। अब जिताउँ भनेर के बिग्रियो मैले? सत्य कुरा त्यही हो नि। सबै साथी जित्नु हुँदाखेरि मै बदमास त्यो हद हुन्छ नि। पार्टी सभापति तपाईँहरूले बनाए हुनु जितिहाले धन्यवाद छ। मेरो कर्तव्य के हो भने पार्टीलाई जिताउने हो आफ्नो काम। त्यस कारण चाहिँ सबै साथी जित्नु भन्ने मेरो चाहना हो। शेखर जित्नु, अरुणजी जित्नु, सबै यो कुरा सबै जितोस् भन्ने मेरो कुरा। उहाँ जित्नु, के अरे उहाँ के अरे को उठ्यो, उहाँ दाजु दसी जित्यो, को भाइ दसी जित्यो गर्ने हो, त्यहाँ जित्नु। मैले के बिगारेको छु? त्यस कारण पार्टी नहारोस् भन्ने मेरो चिन्ता हो। मलाई केही पनि छैन। मलाई अब धेरै राजनीति गर्नु पनि छैन, यहाँ त उमेर पनि भइसक्यो। अरू कुरा पार्टीकै कुरा गरिदियो भने मैले कुनै यस बेला चाहिँ बीपी कोइरालाको सम्झनामा भएको काममा कार्यक्रम भन्न चाहन्छु, तर हाम्रो पार्टीमा गुट त पहिल्यै गुट थियो नि। बीपी कोइराला गुट, सुवर्ण शमशेर गुट, सुनिबाबु गुट, गणेशलालजी गुट भन्ने भन्थे। पछि पनि गिरिजाबाबु गुट, के अरे हाम्रो कृष्णा भट्टराई गुट भएकै हो। त्यस पछाडि पनि गुट भएकै छ, गर्दै के भयो? त्यस कारण गुटबाट पनि पार्टी मुक्त हुनेवाला छैन। हेर्नुहोस्, अब अर्को कुरा के भनेदेखिलाई माओवादी एमाले मिलिसक्यो हामी, अब माओवादी फुटे, हामी जितिहाल्छौँ भन्यो, फेरि मिलिदियो भने नि, मिलिदियो भने दिउँ के भयो? उहाँलाई मिल्ने दिने इच्छा हो भने के गरिदिउँ के भयो? त्यस कारण चाहिँ नि उहाँहरू मिल्ने सम्भावना अझै घटेको छैन। म चाहिँ उनीहरू मिल्दैन कुनै हालतमा मिल्नु भन्ने कुरा होइन। हिजो ओलीजी मेरा त मित्र, हामी जेलमा सँगै बसेका मान्छे हो। कस्तो दुःख दिएको थियो सबलाई, बाफ रे बाफ, सब डराएर थर्के मान्थ्यो, कर्मचारी डराएर थर्के मान्थ्यो, पुलिस डराएर थर्के मान्थ्यो, प्रेस थर्के मान्थ्यो, सेल्फ सेन्सरसिप, फेरि उसले पक्र्छ भनेर हेरेर सेन्सरसिप लागेको थियो, त्यस्तो अवस्था। त्यस कारण चाहिँ नि वास्तवमा म त चुनाव लडौँ, ओलीले संसद विघटन गर्दाखेरि चुनाव लडौँ भन्ने पक्षमा थिएँ म त चुनाव पक्षमा थिएँ। तर अदालतले चाहिँ यो हामीले बनाएको संविधान अनुसार चाहिँ फिर्ता गरिदियो। फिर्ता गरेपछि चाहिँ नि फिर्ता गरिसकेपछि के भयो भनेदेखिलाई चाहिँ अब सबैले सहयोग प्रधानमन्त्री बनिहालेँ मैले। त्यही मेरो गल्ती थियो भने भन्नुहोस्, प्रधानमन्त्री मेरो बन्नु गल्ती हो भने भन्नुहोस्। प्रधानमन्त्री बनाउने साथ साथ गेट आउट भन्ने मैले अहिले आएर त्यो मिल्छ कुरा मैले। त्यस कारण चाहिँ सबै साथीहरू मिलेर जाउँ। एउटा कुरा स्पष्ट हो कि उहाँको चिन्ता, शेखरजीको चिन्ता, सबैको चिन्ता के हो भने पार्टी कमजोर नहोस्, बलियो होस् भन्ने चिन्ता होला। धन्यवाद, राम्रो कुरा हो। त्यस कारण चाहिँ पार्टीलाई बलियो बनाउने पनि हो। स्थानीय तहमा, स्थानीय तहको चुनावमा कहाँ सजिलो चाहिँ छैन। हेर्नुहोस्, यो के अरे यो सहमति आउनु सजिलो चाहिँ छैन, सत्य कुरा मैले बुझिरहेको छु। यो अब स्थानीय तहको चुनाव अगाडि आइहाल्यो। स्थानीय तहको चुनाव पनि कहाँ कहाँ सकेसम्म गर्ने भनेको छु। कति ठाउँमा प्रचण्ड जित्नु भएको छ, कति ठाउँमा माधव नेपालले जित्या, माधवका माथि जित्या छ, कति ठाउँमा हाम्रा पनि जित्या छ। स्थानीय तहमै हाम्रोभन्दा बढी अर्को जित्या छन्, के गर्ने? स्थानीय तहमा पनि हाम्राभन्दा बढी त एमाले र माओवादी जित्या छ त, उनीहरू जित्या छ। त्यहाँ त कमसेकम चाहिँ हेरौँ मिलौँ। अझै ओली कमजोर छ भन्ने कुरा झुटा कुरा हो। हेर्नुहोस्, ओलीजीको पार्टी धेरै बलियो छ नि। त्यस कारण चाहिँ यो केही पनि होइन, ओलीले माओवादी फुटिहाल्यो हामी जितिहाल्छौँ भन्ने आशा नगर्नु भए हुन्छ। फेरि प्रचण्ड हार्ने चुनाव लड्छ, मिलिदिन्छ, जहाँ सजिलो हुन्छ मिलिदिन्छ, त्यो पनि बुझ्नु पऱ्यो नि। त्यस कारण चाहिँ अप्ठ्यारो बेलामा छौँ हामीहरू। हेर्नुहोस्, सबैलाई मिलाएर हिँड्नु छ। बीपी कोइराला राष्ट्रिय मेलमिलापको लिएर आएको, सबैलाई मिलाउनु मेलमिलाप ल्याएको हो नि त। हामीले पनि सबैको मेलमिलाप गरौँ। बीपी कोइराला अन्तिम बेला त मेलमिलापकै नीति लिएर नेपाल आउनुभएको हो नि। अहिलेको बेला मेलमिलापको नीति राजासँग थियो, अहिले हाम्रो सबै पार्टीले मेलमिलाप गर्नुपर्ने अवस्था छ। राष्ट्रिय एकतालाई बलियो बनाउनु छ, प्रजातन्त्रको सुदृढीकरण गर्नु छ। प्रजातन्त्र अझै सुदृढीकरण भइसकेको छैन। कुनै भन्नुहुन्छ भनेदेखिलाई लेफ्टिस्टहरू बढी छन् त, के गर्ने? जनताले भोट हाल्यो, के गर्ने? अब लेफ्टिस्ट बढी भए हुनु भएन, कराउनु भएन, काङ्ग्रेस हार्यो, कमजोर भयो, फेरि काङ्ग्रेसको आपसमा मेल पनि छैन। त्यस कारण हाम्रो अगाडि चाहिँ काङ्ग्रेसमा मेल गराउँ, जितौँ, सबै ठाउँमा जितौँ। स्थानीय तहमा त्यति सजिलो छैन, तर कति ठाउँमा मिल्ने सम्भावना पनि छ। कति ठाउँमा चाहिँ नि अब को को कहाँ कहाँ जितिया छ त्यो पनि हेरौँ, उनीहरू फेरि जित्छ कि जित्दैन फेरि त्यो पनि हेरौँ। पहिले जितेकाहरू चाहिँ नि जित्छु भन्छन्, छोड्नु चाहँदैन, अरू चाहिँ जित्दैन भन्छन्, त्यस्तो अवस्था पनि छ। सजिलो चाहिँ छैन। यस कारण चाहिँ के छ भनेदेखिलाई हामी मिलेर हिँडौँ, देशलाई एक बनाउनु पर्ने हाम्रो पार्टीको दायित्व हो। नेपालमा एउटा मात्रै पार्टी छ, नेपाली काङ्ग्रेस, प्रजातान्त्रिक काङ्ग्रेस पार्टी हो, नेपाली काङ्ग्रेस मात्रै हो, सबैलाई थाहा छ। अरू त कम्युनिस्ट ब्याकग्राउन्डबाट आएका हुन्, पहिलेदेखि आएकै हुन्। कम्युनिस्टको भन्दा धेरै ठुलो सङ्ख्या छ नेपालमा। स्थानीय तहमा त्यस्तै भएको हो, प्रदेशमा त्यस्तै भएको हो। बल्ल बल्ल हाम्रो के ठाउँमा हाम्रा मुख्यमन्त्री भएका छन्, के ठाउँमा हुनु बाँकी पनि छन्। त्यसैले चाहिँ हामी सबै मिलेर जाउँ, हेर्नुहोस्, पार्टीलाई बलियो बनाउँ, उ गरौँ। त्यस कारण चाहिँ नि यो कुरा हामी नठानौँ कि एमाले प्रचण्ड फुटिहाले हामी जितिहाल्छौँ, फेरि मिलियो भने नि हामी लखेटो लखेटो कहाँ जान्छ, हामी लखेट्यो भने कहाँ जान्छ? त्यस कारण चाहिँ हामी त्यस्तो कुरा नगरौँ। मधेसमै पनि हाम्रो वास्तवमा पार्टी भनेको मधेसको पार्टी हो नि। मधेसमा अर्को पार्टी जन्मिसक्यो, मधेसी पार्टी मधेसमा पार्टीहरू जन्मिसक्यो, जसपा, तमलोपा, धेरै समूह जन्मिसक्यो। त्यस कारण चाहिँ नि यो मधेसमा पनि धेरै पार्टीहरू जन्मिसकेका छन्।
त्यसो हाम्रो त वास्तवमा ब्याकग्राउन्ड हाम्रो धेरै समस्या छ। एकातिर मधेस हाम्रो चाहिँ हाम्रो मधेसी हाम्रो पार्टी पहिलेदेखि नै मधेसमा जित्या हो, मधेसी हाम्रो छैन। आज पहाडमा मुस्लिम मुस्लिम हामी धेरै धेरै कम ठाउँमा जित्यौँ, हामी मधेसमा धेरै कम ठाउँमा जित्यौँ। त्यस कारण चाहिँ हामी सबै जित्ने अवस्था बनाउनु पऱ्यो, सबैलाई मिलाएर लाउनु पऱ्यो। फेरि हाम्रो त लिडिङ हाम्रो पार्टीको कर्तव्य पनि छ नेपाली काङ्ग्रेस पार्टीको, जसले साथ साथ यो क्रान्तिकारी ल्याउँदै ल्याउँदै यहाँसम्म ल्याएको छ। हाम्रो पार्टीको कर्तव्य पनि सबै देशलाई, देशका सबै पार्टीलाई मिलाउँ, सबै पार्टीलाई, ओलीजीलाई मिलाउँ, प्रचण्डजीलाई मिलाउँ, माधवजीलाई मिलाउँ, मधेसका पार्टीलाई मिलाउँ, सबैलाई मिलाएर पार्टीलाई बढाउँ, अगाडि बढाउँ। र साथसाथै नेपाललाई अझै अघि भन्नुभयो व्यापार घाटा भनेर मन्त्री भन्नु, व्यापार घाटा छ त नेपालमा। मैले ल्याएको होइन व्यापार घाटा, पहिलेदेखि व्यापार घाटा थियो यहाँ नेपालमा, मैले व्यापार घाटा बढाएको होइन नि। बरु एमसिसीले पैसा ल्याएको छ अहिले हेर्नुहोस्, व्यापार घाटा घटाउनमा धेरै ठुलो मद्दत हुन्छ एमसिसीबाट। त्यत्रो ठुलो अनुदान आएको छ, व्यापार घाटा त्यसले घटाइहाल्छ। अब यही एमसिसी पास भएको भोलिपल्टै थाहा छ युएसआइडीले डबल पैसा दिइसक्यो। युएसआइडी अमेरिकै हो त्यो, त्यसले चाहिँ डबल पैसा दियो भन्नु एमसिसीबाट डबल पैसा दिइसक्यो। त्यस्तै अब एडिबीले दिनेवाला छ, वर्ल्ड ब्याङ्कले दिनेवाला छ। त्यस कारण चाहिँ एमसिसी पास गरेर नेपालमा पैसा धेरै आउनेवाला छ। व्यापार घाटालाई के हदमा घटाउन सकिन्छ? अब के गर्नुहुन्छ? सारा इम्पोर्ट छ, सारा विदेशबाट ल्याउँछ, कपडा विदेशबाट आउँछ, खाद्यान्न समेत अब त खाद्यान्न समेत विदेश आउँछ, तरकारी विदेशबाट आउँछ। हामी त सबै विदेशबाट बाहेक के आउँछ आउँछ। त्यहाँबाट मास हामी यहाँ मास स्टेटमा पैदा हुन्छ, सस्तो हुन्छ, हाम्रो त्यहाँ महँगो हुन्छ, के हुन्छ? त्यस्तो अवस्था भएको ठाउँमा चाहिँ अब फेरि अब के छ भने बजार अर्थतन्त्र भइसक्यो, जहाँ सस्तो छ त्यो किन्ने भए मान्छेले, महँगो कोही किन्दैन नि। आफ्नो देशको मान्छे कहाँ किन्छ नि? आफ्नो देशको लुगा कहाँ किन्छ? राम्रो लुगा लाउँछ। त्यस कारण चाहिँ नि यो चाहिँ अहिलेको बेला के छ भन्दा हामी सबैलाई मिलाएर लानुपर्छ। पार्टी एक प्रजातन्त्रको सुदृढीकरण गर्दा अझै बाँकी छ, राष्ट्रिय एकतालाई अझै मजबुत गर्नु बाँकी छ र सम्पूर्ण नेपाललाई एक गरेर लैजानु छ हाम्रो कर्तव्य हो। यस कारण अहिले चाहिँ यो बेलामा हामीले समानुपातिक समावेशी जो संविधान बनाएका छौँ, यो संविधान अनुसार कसैको पनि एउटा पार्टी मात्रै बहुमत आउन सक्ने सम्भावना धेरै कम छ। त्यसैले चाहिँ म तपाईँलाई के भन्छ, हाम्रो चाहिँ हामी आफै सिद्धिने किसिमले मिल्ने भने आएन मैले, नेपाली काङ्ग्रेस कमजोर पर्ने किसिमले मिल्ने भने आएन मैले, नेपाली काङ्ग्रेस पनि बलियो बनाउँ, सबैलाई मिलाउँ, हाम्रो कर्तव्य नै मिलाउनु भन्ने कुरा हो। त्यसै कारण चाहिँ नि अहिलेको बेला हामीले चाहिँ राष्ट्रको अर्थतन्त्र खतम भइसकेको अर्थतन्त्रलाई बचाउनु छ। हेर्नुहोस्, अझै चाहिँ 10-20 वर्ष यो रेमिटेन्स विदेशबाट आउने रेमिटेन्स घटिसक्यो, छैन। सारा विदेशमा पनि मान्छेले अब हेर्नु जस्तो कोरियाबाट आउँथ्यो, जापानबाट आउँथ्यो, अरबबाट पनि आउँथ्यो, त्यस्तै चाहिँ अब धेरै ठाउँमा रेमिटेन्स आउन बन्द भइसकेको छ। त्यसैले चाहिँ नि अब त्यहाँ पनि अब आफ्नै मान्छे भएपछि अलिक सस्तो, बङ्गलादेशमा त सस्तो जसलाई पाउँछ, काम पाउँछ। त्यस कारण नेपालबाट धेरै गाह्रो छ। त्यस कारण चाहिँ रेमिटेन्सको पनि काम आउने बेलामा हाम्रो चाहिँ व्यापार घाटा छ, हामीसित चाहिँ यो फरेन करेन्सीको पनि भण्डार खतम हुँदै गएको छ। त्यस्तो अवस्थामा हामीले जसरी पनि हामीले अब कर धेरै बढाउँ भने पनि कर बढायो भन्छ, कर बढाएन भने व्यापार घाटा झन् झन् बढ्छ, त्यस्तो अवस्था छ। त्यस कारण चाहिँ हामीले चाहिँ सम्पूर्ण देशलाई मिलाउनु छ, प्रजातन्त्रको सुदृढीकरण गर्नु छ, सबै जाति जनजाति सबैलाई मिलाउनु छ। हामीले यो अवस्थामा हामी सबै पहिले एक हुन्छ। त्यसको लागि पार्टी एक गरौँ, पहिले हामी पार्टी होस् न, पार्टी एक छैन, पार्टी एक गरायो भोलिपल्टै हामी देशलाई मिलाउन सक्छौँ, देशलाई एक गर्न सक्छौँ। त्यो भागबन्डा चाहिन्छ भने नआएकै हुने छ, भागबन्डा सबै पाउँछ नि, भागबन्डा खिलाफ पनि छैन, मिलाएर गरौँ, सबैले मिलाउँ, सबैलाई, सबैको पार्टी हो, मेरो मात्रै पार्टी होइन। त्यस कारण चाहिँ सबैलाई चाहिँ यो मिलाएर लैजाउँ, यही मेरो कुरा हो। हेर्नुहोस्, त्यस कारण चाहिँ सबै साथीभाइहरूले चाहिँ जिम्मेदार भएर हिँड्नु पर्यो, जिम्मेदार बन्नु पऱ्यो। हाम्रो चाहिँ अहिलेको बेलामा राष्ट्रलाई मिलाउनु पर्ने हाम्रो दायित्व छ, प्रजातन्त्रको शुद्धिकरण गर्नु छ, संविधानको रक्षा गर्नु छ, नेपालको एकतालाई स्थापित गर्नु छ। त्यस्तो अवस्थामा हामी सब एक भएर जाउँ र हामी यस काममा चाहिँ मलाई लाग्छ समिति सामुदायिक सहकारी छ, सहकारीको पनि चाहिँ वास्तवमा मर्म र मूल त चाहिँ राम्रो सहकारी विभाग पनि हामी खोलेका हौँ। गिरिजा प्रसाद कोइराला सहकारी पनि खोल्नुभएको थियो, तर सहकारी अहिले अस्पतालमा गइसक्यो। अब अस्पताल मार्फत पनि सहकारी गर्ने हुन्छ, धन्यवाद छ।
हुन त शेर धनी पनि हुनुहुन्छ अरे उहाँ, शेर धनीका आफ्नै गुण, अघि बताउँदाखेरि शेर धनीका आफ्नै गुनासा थिए, आज त पनि धेरै धेरै भन्नुभयो उहाँले पनि सुन्न पाइनु भएको होला। त्यस कारण चाहिँ पहिले शेर धनीसँग मिलाउनुहोस्, तपाईँ आफ्नो शेर धनीसँग मिलाउनुहोस्, अनि कुरा गर्नु होला। धन्यवाद, जय नेपाल।
धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँको एकदम व्यस्त समयको बावजुद हामीले समय पाएका छौँ, हार्दिक आभार व्यक्त गर्दछौँ। अब सभाका सभापतिज्यूलाई